कारण धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगण, एक हातमा कापी र अर्को हातमा कलमले निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, प्रतिस्पर्धी मित्र र उपस्थित गुरुवर्गमा म कोड नम्बर D35बाट स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2082 2 महिना 16 गते दिनद्वारा सञ्चालन गरिएको यस भक्तिलो कला प्रतियोगितामा आफूले पनि आफ्नो भनाइ राख्न पाएकीमा आफूलाई निकै भाग्यशाली ठानेकी छु र यस अवसर प्रदान गर्नुहुने दिललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो शीर्षक रहेको छ वैदेशिक रोजगार अवसर र चुनौती, र म मेरा विचारहरू राख्नु पूर्व सभाध्यक्षज्यूको अनुमति लिन चाहन्छु। कसैको लागि वरदान अनि कसैको लागि श्राप भएको छ वैदेशिक रोजगार। सर्वप्रथम वैदेशिक रोजगार भनेको के हो त? रोजगारीका निम्ति स्वदेश छाडी परदेश धाउने प्रक्रिया नै वैदेशिक रोजगार, जसका थुप्रै अवसरहरू भएको भन्दैमा चुनौती पनि नभएका होइनन्। वैदेशिक रोजगार कसैको लागि जीविकोपार्जन गर्ने सहारा र नयाँ संसार हेर्ने माध्यम भएका छन्। यस्ता फाइदा र सकारात्मक असर वैदेशिक रोजगारका अवसर भन्दै गर्दा त्यही नै वैदेशिक रोजगारले कसैलाई मृत्युको घाटमा पुर्याई गहकिलो मस्तिष्कमा सजाएको सपनालाई छिया छिया पारिदिएका छन्। यस्ता आइपर्ने समस्या, बेफाइदा र नकारात्मक असर वैदेशिक रोजगारका चुनौती। लाखौं संख्यामा युवाहरू विदेशिएका छन् केवल वैदेशिक रोजगारकै कारण। तिनीहरूको त्यो निर्णय व्यक्तिगत निर्णय मात्र नभई राष्ट्रको सामाजिक, आर्थिक र राजनीतिक संरचनासँग गाँसिएको नमिठो तर सत्य यथार्थ छ हामीसँग। तसर्थ त्यागेर स्वदेशी घर अनि बारी पुगेका छन् युवाहरू सात समुद्र पारी। किन? किनकि त्यहाँ रोजगारी नै छैन, योग्यता भए तापनि अवसर नै छैन। र अर्को कारण परिश्रमको मूल्य सधैँ चुकाइन्छ, चाहे स्वदेशमा होस् वा विदेशमा। यसै गरी अवसरहरूलाई सूचीकृत गर्नुपर्दा बेरोजगारीको अन्धकारीमा डुबिरहेका लाखौँ युवाहरूलाई पेट पाल्ने गन्तव्य बनेको छ वैदेशिक रोजगार। गरिबी अनि भोकमारी मुनि थिचेर गुमाउनु परेका छैन ज्यान। लाखौँ जनताहरूले केवल वैदेशिक रोजगारकै कारण अनि सफल भएका छन् युवाहरू। स्वदेशलाई नभए तापनि संसारकै कुनै एक ठाउँलाई विकासको चुचुरोमा पुर्याई सफलताको बोट रोप्न, फलेको फलस्वरूप संसारभरि पुर्याउन सही फलरूप आजको यो गुणस्तरीय अनि सुखी युगलाई लिन सक्छौँ। यसै गरी यति मात्र होइन महोदय, वैदेशिक रोजगारका कारण हाम्रो नेपाल जस्तो ससाना राष्ट्रमा ठुलो मात्रामा मुद्रा पनि भित्रिन्छन्। सोही मुद्राले राष्ट्रको अर्थतन्त्रलाई जीवनदान समेत दिएको छ, जनताहरूलाई आत्मनिर्भर बन्ने मौका दिएको छ अनि देशलाई विकासको बाटोमा लगेका छन्। र यसै गरी चुनौतीहरूलाई पनि सूचीकृत गर्नुपर्दा तन मन अनि मस्तिष्कबाट एक मात्र आवाज आउँछ, नेपाल, नेपाल अनि नेपाल। जहाँ देशलाई विकासको बाटोमा लाने युवाहरू विदेशिन्छन् र भन्नै पर्दा कक्षा 8 समेत पास नगरेकाले देश सञ्चालन गर्छन्। जहाँ विकासको नाममा पुल अनि बाटो मात्र बनाउँछन्, जुन केही वर्षपछि जस्ताको तस्तै हुन्छ। अनि विडम्बना महोदय, तपाईँ आफै भन्नुहोस्, कसरी एक देश विकसित बन्न सक्छ युवा बिना, जसलाई वैदेशिक रोजगारीको अवसरले आफूसँगै डोराएको छ। जहाँ यति भन्दै गर्दा अरे देश त विकसित भएन नै भएन, साथसाथै वैदेशिक रोजगारका कारण कति धेरै जनताहरू स्वदेश त्यागी परदेशिनु परे, कति धेरै सन्तानको लास बाकसमा फिर्ता आएको आमा बुवाले हेर्नु परे, कति धेरै युवाहरू टन्न धन ल्याउला भन्ने आशका साथ गएका युवाहरू रित्तो हात अनि रोगलाई घाँटीमा बेरी फर्किनु पर्यो। अझ भन्नै पर्दा कति धेरै चेलीबेटी त सौको पाप गर्भ समेत बोकेर फर्किनु पर्यो अरे। अनि विडम्बना महोदय, तपाईँ आफै भन्नुहोस्, कसरी यो वैदेशिक रोजगारले मानिसको जीवनलाई अन्धकारमा लग्न सकेको छ। र यति भन्दै गर्दा कुरा अस्ति भर्खरको नै हो महोदय, एयरपोर्ट छेउमा रुइरहेको 55 वर्षीय मालाई जब मैले जिज्ञासु आकांक्षा कारण सोद्धा उनले भने, नानी परदेशीका धेरै मदनहरू अझै पनि मुना सम्झेर घर फर्केका छैनन्। बाले अझ सम्झाउँदै भने अझै जस्तो लाग्छ घरको मुहार फेर्छु भनेर मेरो छोरो विदेशिएको थियो, तर एका बिहानै घरको आँगनमा ठुलो बाकस हुँदा होइन परदेशमा त पैसाको पोटे फस्यो कि क्या हो, गएको एक वर्ष छैन यति धेरै पैसा पठायो, तर शिरको टोपीले गहकिलो आँसु पुस्दै भने सोचेन नानी आकाशमा उडेको छोरो बाकसमा प्याक भएर आउनु पर्ला भनेर। जहाँ भन्नै पर्दा संसारमा थुप्रै मानिसहरू छन् जसका आशा र सपनाहरू टुटेका छन्, नचाहँदा नचाहँदै परिवारसँग टाढिनुपर्ने बाध्यतामा बेरेका छन् वैदेशिक रोजगारकै कारण। अन्त्यत काम पाउनेले बाहिर प्रगति पनि गरे, तर नपाउनेले केवल सङ्घर्ष, दुःख अनि पीडा मात्र सहे। हवस् त, धन्यवाद। जय चेतना सिलिभर, जय सुन्दर राष्ट्र नेपाल, जय हिन्द।
धन्यवाद। प्रतियोगी नम्बर D35। साँच्चै नै।